जनयुद्ध र प्रचण्ड अनि ज्यानजी आन्दोलन र बालेन त तुलनै गर्न मिल्दैन नि, होइन?
कारण बताउनु पर्यो नि त।
कहाँ हो भने जनयुद्ध र प्रचण्डले त यो देशमा साँच्चीकै स्क्यान गरे हो, स्क्यान यो देशलाई
जस्तै हजुरहरूले आन्दोलन गर्दा चाहिँ जङ्गलमा गर्नुभएको थियो, उहाँहरू त संसद भवनभित्रैलाई यहाँको भित्रैलाई तहसनहस बनाएर चाहिँ परिवर्तन ल्याउन खोज्नुभयो नि त, कतिको फरक छ?
होइन। हाम्रो आन्दोलन यस्तो, हामीले आन्दोलन गऱ्यौँ, हामीले जनयुद्ध गर्दा हाम्रो सङ्गठित विद्रोह थियो, राज्य सत्ताका विरुद्धको विद्रोह थियो।
हजुरहरूको पनि त केही कुराहरू दमन अत्याचार भन्ने कुरा आयो नि त त्यहाँनिर।
हामी जेनेभा महासन्धिलाई मान्थ्यौँ। दमन अत्याचारको कुरा गर्दा पनि हाम्रो गाइडलाइन भनेको जेनेभा महासन्धि थियो, हामी त्यसलाई पनि मान्थ्यौँ, होइन?
हजुर,
त्यसपछि गएर हाम्रो सङ्गठित विद्रोह थियो, हामी अनुशासित ढङ्गले युद्ध अर्थात् केन्द्रीकृत राज्य सत्ताका विरुद्ध हामी लडिराखेका थियौँ। कहाँ यो अराजकहरूको भिडमा जनयुद्धलाई तुलना गर्न मिल्छ तपाईँले?
भनेपछि पुष्पकमल प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ बालेनजीको जुन अहिलेको जेनजीको उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यो देशको चाहिँ निष्कर्षमा जानुभएको छ, उहाँ र उहाँको तुलना हुन सक्दैन।
सक्दैन नि, त्यो त सम्भवै छैन। तर अब कहाँ हो भने अहिलेको प्रधानमन्त्री युवा हो, गरेपछि अब चाहिँ उहाँले गर्न सक्नुहुन्छ। सरकार अगाडि बढ्न खोजेको छ, तर सरकारले तरिका अझ पनि पाइराखेको छैन। सरकार अरूका निर्देशनमा चलिराखेको छ।
कसकामा छ
सरकार विशेष गरिकन जसले त्यहाँ पुग्न उहाँहरूलाई मद्दत गरिराख्नुभयो, उहाँहरूको एजेन्डामा उहाँहरू चलिराख्नु।
कसले गरे जस्तो लाग्छ? खुलाइदिनुहोस् आज, आज खुलेर बताइदिनुहोस् कसले सहयोग गरिरहेको छ।
तपाईँलाई लाग्छ नि उहाँहरूलाई त्यहाँ पुग्न को कोले सहयोग गरेका थिए, होइन?
खुलेर बताइदिनुहोस्, हजुरलाई थाहा छ भने किन लुकाउने?
हिजो ज्यानजी आन्दोलनपछि ज्यानजी आन्दोलनसँगै सिंहदरबार जलाउन कसले सहयोग गर्यो, होइन? त्यो 22 जना केटाकेटी बानेश्वरमा मार्न कसले सपोर्ट गर्यो? यी थुप्रै योजनाहरू छन् नि त। त्यहाँबाट उहाँहरूलाई जसले चलाइराखेको छ त्यसले उहाँहरूलाई पनि अगाडि बढ्न दिँदैन। अहिले पनि हेर्नुहुन्छ भने त्यो चलाउने ग्रुपको बाहिर एउटा ग्रुप छ, होइन? उहाँहरूको विरोध गर्न लगाउँछ कहिलेकाहीँ, त्यसपछि गएर सरकार अगाडि बढोस् भन्छ, फेरि सरकारलाई पनि यता बनाउन दिन्छ। त्यसले गर्दाखेरि सरकार बढ्न चाहिँ अलिअलि खोजेको छ, तर स्थिति कस्तो छैन भन्नुहुन्छ भने तरिका सरकारले अहिले पनि पाइराखेको छैन। नेपाली समाजलाई बुझेर चलाउँदा राम्रो हुन्छ। सरकार द्रुत गतिमा अगाडि जानुपर्छ। जनताले अपेक्षा गरेको त यो सरकारसँग के थियो भने साँच्चीकै सरकारले हामीले भने जस्तै गरिकन, होइन, यो देशमा भएका थुप्रै व्यतिथिहरू भ्रष्टाचारीहरूलाई स्क्यान गरिकन लगोस् भन्ने थियो जनताले अपेक्षा गरेको। सरकार नसक्ने पनि थिएन, होइन? जस त्यो नलेज नभएको सरकार पनि थिएन। सरकार त्यो ढङ्गले अगाडि जानु पर्थ्यो। सरकार त यसरी गइदियो कि यति धेरै ठ्याक्कै कहिलेकाहीँ उल्टो बाटो हिँडेको जस्तो फिलिङ हुन्छ क्या मलाई।
के गर्नुपर्छ होला? तपाईँ पनि एउटा राजनीतिक हरेक क्षेत्र हिजो जनआन्दोलनदेखि सबै बुझेर यहाँ आउनु भएको छ। यो सरकारले तपाईँले चाहिँ भन्नुपर्दा केही कुराहरूलाई चाहिँ राष्ट्रका लागि देशका लागि बोल्नुपर्दा के बोल्नुहुन्छ तपाईँ?
मैले निरन्तर सदनमा पनि उठाएको छु, तपाईँसँग पनि भन्छु, आम मलाई हेर्ने दाजुभाइ दिदीबहिनीहरूसँग पनि म आग्रह गर्छु, अहिलेको मुख्य कार्य भनेको संविधानको रक्षा हो, व्यवस्थाको रक्षा हो, होइन? त्यसपछि गएर यो संविधान र व्यवस्थाको रक्षा गर्न सकिएन भने नेपाल कहाँ जान्छ त्यो कसैलाई पनि थाहा छैन।
कहाँ जान्छ होला भन्न खोज्नुको तात्पर्य के? फेरि आन्दोलन हुन्छ देशमा, जनयुद्ध हुन्छ?
तपाईँले त हेरिराख्नुपर्छ देश।
बताइदिनुहोस् न, हजुरको मुखबाट सुन्न चाहन्छ, हेरेर हामी त्यसलाई विश्वास गर्दैनौँ जनताले।
तपाईँले हेरिराख्नु भएको छ, हिजो पञ्चहरूको अन्त्य त्यसै भयो र 7 सालमा काङ्ग्रेसले क्रान्ति गरे, राजाहरूको अन्त्य त्यसै भयो, होइन? हामीले जनयुद्धको जगमा टेकेर 62 63को जनआन्दोलन गरे होइन, अनि त्यसपछि गएर त्यो अन्त्य भयो। त्यसपछि यता हेर्नुहुन्छ भने अहिलेको जो ज्यानजी आन्दोलनपछि यो पनि परिवर्तन हो। म ज्यानजी आन्दोलनको सम्मान गर्छु, होइन? यो पनि एउटा परिवर्तन हो। तर आन्दोलनको बाट उपलब्धिको रक्षा यो ग्याङले गर्न सक्यो कि सकेन भन्दा मलाई बडो डाउट छ, यसले गर्न सक्दैन जस्तो लाग्छ। हिजो प्रचण्डले साँच्चीकै यो समाजको स्क्यान गरेको, यो समाज परिवर्तनका लागि ठुलो बलिदानी गरेर आएको एक पात्र हो उहाँ, होइन? त्यसले गर्दाखेरि उहाँलाई घेराबन्दी गर्न अब जनताले देखाइदिइहाल्यो नि त, जसले घेराबन्दी गर्नुभयो उहाँहरू पनि त्यही स्तरमा त आउनुभयो, के पछि हुनुहुन्छ? यो त समाज विकासको प्रक्रिया हो क्या, एकपछि अर्को चलिरहन्छ। अहिले जस्तो अहिले पनि जनताको मनोभावनालाई कदर नगरेर हो, हाम्रा पनि केही कमजोरीहरू बाँकी होला, अहिले पनि जनताको मनोभावनालाई कदर नगरेर जाने हो भने त उहाँहरूलाई पनि त्यही घेराबन्दी सुरु हो। 100 दिनमा राजसभा र अहिलेको सरकारप्रतिको मेरो एउटा बुझाइ छ। त्यो बुझाइ कहाँ हो भने नेताहरूको गिरफ्तारी गर्नुभयो, प्रमाण पुर्याउनु भएन, छोड्नु भयो, है। त्यसपछि सहकारी पीडितहरूको बचतकर्ताहरूको पैसा फिर्ता गर्नुभयो, सहकारी ठगहरूलाई अनुमति दिनुभयो, है। त्यसपछि गएर सुकुम्बासी हुकुमवासीहरूको विस्थापित गर्नुभयो, त्यो सरकारको पोजिटिभ पाटो थियो, तर वास्तविक सुकुम्बासीहरूको बिचल्ली बनाउनु भयो, है सरकारले। के अहिलेको सरकारले मैले उहाँहरूप्रति चाहिँ यो बुझ्छु, मैले उठा पनि छु यो विषयवस्तु, होइन? उहाँले दलित समुदायसँग माफी माग्नुको प्लान 100 दिनमा सार्वजनिक गर्नुभयो, तर औपचारिक रूपमा सरकारले कहिले पनि उहाँले जाजरकोट स्वाभाविक ढङ्गले भूकम्प पश्चात अहिले पनि जाजरकोटी जनता चाहिँ टहराभित्र बस्नु परिराखेको छ होइन।
अब यो हजुर
त्यो चाहिँ पीडादायक अवस्था छ। तत्कालीन सरकार भूकम्प गएको बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जसरी राज्य सत्ता सबै केन्द्रित भयो त्यहाँ प्रधानमन्त्री नै बिहान 8 बजे नै भूकम्प पीडितहरू कहाँ पुगेपछि उहाँले आफू चढेको हेलिकप्टरलाई भूकम्प पीडितहरू उद्धार गर्न छोडेर आफू चाहिँ गाडीमा चढेर हिँड्नु भयो होइन। त्यसले गर्दा त्यति बेला चाहिँ दिएको 50,000, तत्कालीन रूपमा दिएको 50,000 राहत बाहेक अहिलेसम्म नागरिकले केही पाउन सकेका छैन। त्यो 50,000ले बनेका जस्तो काठका उनीहरू चाहिँ काठको त्यो टेको लगाएर बनाएको थियो नि त, त्यो टेकोहरू कुहियो नि त, 3-4 वर्षसम्म त नकुहिने भन्ने कुरो हुँदैन होइन, कुहियो। त्यसपछि गएर फेरि मान्छेहरू पहिरो भत्केर पहिरो आएर अनि त्यसपछि त्यो भत्केर चाहिँ मर्नुपर्ने स्थिति जे सिर्जना भइराखेको छ। उहाँहरूसँग हिजो चुनाव लड्दा पनि उहाँहरूसँग मेरो सहानुभूति थियो, म त्यो काम जसरी भए पनि गर्छु भनेको थिएँ। मेरो अहिले पनि एउटा जिल्लाका लागि म्यान चाहिँ त्यो विषय बनेको छ। सर्वप्रथम जसरी जनताले अपेक्षा गरेका थिए त्यो अगाडि बढ्न नसक्नुको त उहाँहरूको आफ्नै कारण हो, यो कसैलाई पनि दोष दिन मिल्दैन। सरकारको असाध्यै कच्चापन भयो क्या होइन। त्यो जस्तो सरकारको कच्चापन कहाँ देखियो भन्नुहुन्छ भने व्यवस्थापनै नगरी सुकुम्बासी बस्तीमा डोजेर आतङ्क मचाए होइन। पहिला व्यवस्थापन गरेर डोजेर आतङ्क मचाउनु पर्थ्यो नि।
हजुर
हो, नेपाली जनता केहीलाई राम्रो लागेको थियो किनकि सुकुम्बासीका नाममा केही हुकुमवासीहरू पनि विस्थापित भयो, त्यो त राम्रो पक्ष थियो नि त आखिर। तर उहाँहरूले के गर्नुभयो भने वास्तवमा त्यसको मूल्याङ्कनै नगरे कि उहाँहरूले बजेट ल्याउनु भयो होइन। बजेट ल्याइसकेपछि करका दायराहरू बढाउनु भयो। हामीले त्यति बेला पनि सदनमा के भनेका थियौँ भने यसले राम्रो प्रभाव पर्दैन है भनेर भनेका थियौँ। उहाँहरूले बढाएको करका दायराहरूले नागरिकले जिउँदै शरीरमा आगो लगाएर आत्मदाह गर्नुपर्ने स्थिति चाहिँ सिर्जना भयो। जनताको आय स्रोत यति नराम्रो ढङ्गले गिरेको छ होइन। यो आय स्रोत गिरिराखेको बेला कर बढाएर जनतालाई त घाँटी सेक्ने बाहेक अर्को केही काम पनि भइराखेको छैन। त्यसले गर्दाखेरि यो त आवश्यकता ठान्दैन थियौँ। हामीले त्यति बेला पनि भनेका थियौँ कर बढाउन आवश्यक छैन, जनताको ढाड सेकिन्छ, उपभोक्ताको ढाड सेकिन्छ होइन। उहाँहरूले मनोमानी ढङ्गले सदनले भनेका कुरा नै नसुनेर जसरी बढाउनु भयो त्यो चाहिँ राम्रो थिएन। त्यो असाध्यै कच्चापन थियो कि प्रमाणपत्र नपुर्याएर गरिएको गिरफ्तारीले त नेताहरूलाई धरोटीमा छोड्नु बाहेक अर्को केही पनि विकल्प देखिएन, सही छैन नि त।
सही छैन,
कि प्रमाणपत्र पुर्याएर गिरफ्तार गर्नु पर्यो। हो, हामी भ्रष्टाचारलाई अन्त्य चाहन्छौँ, यो समाज सही ढङ्गको विकास चाहन्छौँ। जब यो समाजमा भ्रष्टाचार व्याप्त रूपमा मौलाउँछ त्यति बेलासम्म यो समाजले फड्को मार्न सक्दैन। त्यसले यो कुरा हामी पनि हेर्छौँ। तर उहाँहरूले जो प्रमाणपत्र नपुर्याएर गरिएको गिरफ्तारी थियो आखिर 2 दिनमा रिहा गर्नुभयो। गिरफ्तारी गलत थियो, प्रमाण बिनाको गिरफ्तारी गलत थियो।
प्रमाण बिना।
जस्तो केपी शर्मा ओली प्रमाण त जुटाउनु पर्थ्यो नि त, सकेन, उहाँलाई प्रमाण जुटाउन सकेन।
अब यो
जस्तो जो सरकार आए पनि कृष्णबहादुर महरा, उहाँले त प्रमाण जुटाइकन हाल्न सक्नु पर्थ्यो नि त, सकेन, आखिर छोड्नु पर्यो।
घरमा।
म सदनमा बसेको करिब 2 महिनाको एउटा अनुभूति तपाईँलाई सुनाउँछु। यो गरेपछि सम्भवै छ। धेरै कुरा कहाँ हो भने आफूले त्याग गर्नुपर्छ कि मैले त्याग गर्न सक्छु कि सक्दैन, सरकार त्यहाँबाट उभिनुपर्छ, गरेपछि सम्भव छ।